हाम्रो कसैसँग समीकरण सहमति हुनेवाला छैन। एउटा कुरा मैले यो पनि प्रश्न गर्न चाहन्छु, अहिलेको यो परिस्थिति जो बन्न गयो, 23 गते जो नरसंहार भयो, त्यसको निम्ति तत्काल सरकारमा रहेका पार्टीहरू, सरकारको नेतृत्व गर्ने एमाले केपी ओलीजी र शेरबहादुर देउवा त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले जिम्मेवारी लिनुपर्छ। उहाँहरू जिम्मेवारी लिन जो पन्छिनु भएको छ गलत भएको छ। पहिलो कुरा हामी त्यो कुरालाई प्रष्ट भन्न चाहन्छौँ। 24 गते आगजनी र लुटपाट गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, त्यहाँ पनि हामी प्रष्ट छौँ। तर साथसाथै मैले के भन्न खोजेको भने यो संविधान, शान्ति सम्झौता अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गर्ने क्रममा त हामी 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी मिलेर 12 बुँदे समझदारी गरियो। अनि 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरियो। मैले र गिरिजाप्रसाद कोइराला तात्कालीन, अहिले उहाँ हामीसँग हुनुहुन्न, र यो प्रक्रिया अगाडि बढ्यो। यो प्रक्रिया अझै पुरै टुङ्गिसकेका छैन, शान्ति सम्झौताका केही कामहरू अझै बाँकी छन्।